त्यही त नि।
बिल्कुल बाजे, welcome, miss you. मनपर्छ, मन पराउन त पाइयो।
हेलो गाइज, नमस्ते, welcome to my YouTube channel. हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि मैले लिएर आइसकेको TikTok entertainment comedy live video. आज चाहिँ रोबिन खड्का 2 दिन भइसक्यो लाइभमा नआएको, त्यही भएर अदा र अमृत गिरी चाहिँ रोबिनको बारेमा कुरा गर्दैछु। के के कुरा गर्दैछ एकचोटि हेरेर फुल भिडियो हेरेर लाइक सेयर कमेन्ट गर्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला भन्दै आज चाहिँ रोबिन खड्काको भिडियो आएन, अदा र अमृत गिरीको भिडियो मैले लिएर आइरहेको छु। हजुरहरूलाई कस्तो लाग्छ लाइक सेयर कमेन्ट गर्नुहोला है त। भन्दै यति भन्दै आजलाई हामी भिडियो हेर्छौँ। के भइरहेछ यता?
बाजे लाइभ किन नआएको त? हजुरसँग कुरा भएको छ?
I think नयाँ घरमा सर्नु भएर नआउनु भयो होला।
वा, बाजेले नयाँ घर किन्दै, अदाको गिफ्टरले नै आज त
ए,
आज सर्ने भन्ने सुनेको थिएँ मैले,
रोबिनलाई नै गिफ्ट हानिरहेको रहेछ त।
हजुरलाई बोलाएन?
बोलाउनु भएको थियो, म नगएको, म त्यहाँ फुर्सद छैन नि त,
ल कङ्ग्रेचुलेसन बाजे, नयाँ घर, नयाँ बुढी, नयाँ छोरा, सबै नयाँ नयाँ।
नत्र म जान्थेँ।
ल, पोखरा जाम, सँगै जाम, नयाँ घरमा सिधै प्रवेश हान्ने हामी दुईजना।
देखाएको छु नि मैले।
हो, हजुरले त घर देखिसकेको छ, मलाई थाहा छ त। अनि
तर म जाने हो अब 10-15 दिनपछि। यहीँ बाजे यहाँ नमस्ते भन्दै आउनु भएको।
नयाँ घर किनेछ बाजेले।
जय मसी जय मसी, के छ बाजे हाल?
आएछ त बाजे।
रुबेन भाइ किन लाइभमा नआएको भाइ?
बाजे आज लाइफमा छैन,
भाइ, कसम बाजे लाइभमा आएन भने टिकटक दुनियाँमा रमाइलो
बाजेको त्यहाँ साउन्ड सिस्टमहरू मिलाएको छैन होला।
यहाँ रुबेनले नमस्ते लेखिरहेको छ यता।
हुँदैन।
सिस्टमहरू बाजेलाई धेरै मिलाउनु लाग्छ, टाइम नेट जोड्नु पर्यो, त्यसै कहाँ आउनु पाइन्छ नयाँ घरमा।
बाजे लाइभमा आउनु न एकछिन भयो नि यार, नरमाइलो भयो टिकटकमा।
सबजना
बाजे आजबाट चाहिँ आउनुहुन्छ कि?
16 विन स्टिक भयो हजुरको।
यो भिडियो चाहिँ हिजोको है गाइस, मैले हिजोको हो, यो चाहिँ हिजो हाल्न भ्याएन, म
अब फेरि एउटा खेलौँ। अनि
जोस किङजीले तपाईँलाई खुब माया गर्नुहुँदो रहेछ,
गइरहेको थिएँ, त्यही भएर यो भिडियो चाहिँ आज लिएर आइरहेको छु है।
कसम हजुरलाई थाहा छ कि छैन, मलाई किङजीले मात्रै त हो नि सपोर्ट गर्ने, अरू कोही देखिसकेको छ मेरो गिफ्टर?
तिमीले नि उता हानिरहेको थियो त अघि त।
देखाएको छैन।
कसैले दिनुहुन्न।
ए
अब त्यस्तो गर्ने बानी पनि छैन, गिफ्टरहरूसँग
Let's call together.
भिसी गर्ने बानी पनि छैन, भिसी भिसी
बसेर बोल्नु पर्यो भिडियो कलमा, त्यो गर्ने बानी पनि छैन।
त्यो भनेको भिसी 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 भेसिकल, त्यो भिसी भनेको बुझ्दो रहेछ।
अपोजिटमा जतिजना पनि गिफ्टरहरू हुनुहुन्छ कसैलाई फलो गर्ने बानी पनि छैन फेरि मेरो। ए यो गिफ्टरले त यति गिफ्ट हान्दो रहेछ भनेर फलो गर्ने बानी नै छैन मेरो। बिल्कुल बिल्कुल बाजे, welcome, miss you.
मेरो पनि त्यही त हो नि।
त्यस्तो म ए यो त ठुलो गिफ्टर रहेछ भनेर कहिले फलो गर्दिनँ नि। हजुर आफै हेरेको छैन, हजुरले मलाई साथी नबनाएको मैले फलै गरेको छैन। एकचोटि साथी नबनाइसक्यो त्यसपछि मैले फलै गरेको छैन। तर हजुर राम्रो लाग्छ मलाई, मनपर्छ,
त्यही त।
मनपर्छ, मन पराउन पाइन्छ क्या, मनपर्छ भन्न पनि पाइन्छ, मन पराउन पनि पाइन्छ। त्यो अपोजिटको मान्छेलाई हामी कस्तो लाग्छ भने त्यो अलग कुरा हो। हामीले सोचेको कुरा हामीले भन्न पाइयो गाइज। बाजे हाँसेर मन फालिसक्यो यहाँनिर, मैले तपाईँलाई माया गर्छु मन पराउँछु भनेर सुनेर हेर्नु त। तर मेरो जो जो लाइफमा आए पनि फर्स्टमा बाजे नै हुन्छ क्या फेरि, त्यो हजुरलाई पनि थाहा छ।
जेलस भयो होला बाजे, जेलस भयो होला क्या।
बाजे फर्स्टमै हो क्या, बाजे नै हो मेरो फर्स्ट मुटुको टुक्रा। अनि तपाईँ फोक्सो, ए तपाईँ किङजी मृगौला, मृगौला के के भन्छ त्यसलाई, अनि फोक्सो कलेजो, त्यसरी हो क्या तपाईँलाई होइन।
बिल्कुल बिल्कुल भनेर गर्नुहुन्छ। कङ्ग्रेचुलेसन है, कङ्ग्रेचुलेसन रुबेन भाइ, कङ्ग्रेचुलेसन है। सबैजनाले रुबेन भाइलाई कङ्ग्रेचुलेसन लेख्नु त, उहाँले नयाँ घरमा सर्नु भएको लागि सबैजनाले कङ्ग्रेचुलेसन ठोकिदिनुहोस्।
बाजे आजबाट चाहिँ नयाँ घरमा सरिसकेको छ, त्यही भएर बाजे
बाजे कङ्ग्रेचुलेसन, मलाई थाहा थिएन, मैले
सबजनाले
चाहिँ लाइफ आउन
म्यासेज गरेको।
कङ्ग्रेचुलेसन लेखिदिनुहोस्।
नसकेको हो, उसको घरमा नेट सेट छैन होला नि त, त्यही भएर।
कङ्ग्रेचुलेसन तपाईँलाई धेरै धेरै, मतलब नयाँ घरमा सर्नुभएछ, शुभकामना छ।
भन्न नहुने थियो थिएन पनि, मैले चाहिँ भनिदिएँ रुबेन भाइ, सबैजनाले कङ्ग्रेचुलेसन लेख्नु हाम्रो रुबेन भाइलाई।
नयाँ घरमा सरेपछि अझै राम्रो होस् तपाईँको लाइफ जिन्दगी, होइन?
फ्ल्यास आउट
कति खुसीको कुरा, नयाँ छोरा नयाँ घर, वाउ,
नयाँ कान्छी।
धन्नै नयाँ बुढी पनि ल्याउनु लागेको थियो बुढो।
नयाँ कान्छी
त्यो पनि
नयाँ कान्छी।
तितुनोडाको आँट्नु लागेको थियो त एकैचोटि।
मलाई त के बनाउँथ्यो र कान्छी बुढी नयाँ बाजे बनाउने हो। Thanks यार, ल ल बधाई छ हजुरलाई, अझै प्रगति गर्नु। अब टक्क एउटा दामी सप खोल्नु पर्छ क्या, पोखरामा होइन?
छोरा जन्मेर छैन जन्मिनु।
के सब खोल्ने बाजेले?
Thank you so much, thank you.
Comedy shop?
हजुर।
बाजेले पोखरामा एउटा कमेडी सप खोल्नुपर्छ।
अब एउटा बाजेले दामी एउटा सप घर भयो, अब एउटा दामी पसल गर्ने क्या पोखरामा ट्याक्क लगाएर, अनि पुगिगयो नि, अनि लाइफ सेटल।
ओइ
गङ्गे को आयो ढोका खोल्ने त?
ओइ आज what's happened? Thank you brother, thank you भाइ, thank you. आउनु न यसरी, म तर्सिन्छु यार, ठुल्ठुलो गिफ्ट आयो भने त चाहिँ। आफूले हान्दा चाहिँ म तर्सिन्न, अर्कोले हान्दा पनि तर्सिन्छु म साँच्ची हो। Thank you so much.
हान्नु हान्नु, हाम्रो अमृतजीलाई सबैले हान्नु।
तर आज ब्याकग्राउन्ड म्युजिक चाहिँ धेरै बजिरहेछ, यो चाहिँ के गर्ने, गाह्रो छ नि हामीलाई, गाह्रो छ, गाह्रो छ।
म मेरो त यहाँ नेपाल आएपछि एक्सचेन्जै नभएर हो होइन, नत्र त हानिदिन्थेँ मैले, एक्सचेन्ज नै हुँदैन रहेछ। मैले प्रायः दुबईमा हुँदा चाहिँ एक्सचेन्ज गरेर हान्थेँ, आफ्नो पैसाले कहिले किन्दिनँ, जति मलाई गिफ्टिङ आउँथ्यो त्यो एक्सचेन्ज गरेर हान्थेँ। अब यहाँ चाहिँ एक्सचेन्ज नै गर्नु मिले छैन।
त्यसको लागि VPN download गर्नुपर्छ।
म तपाईँलाई भेट्छु नि, तपाईँले गरिदिनुहोस् है, मिलाइदिनुहोस् है सेटिङ, मलाई आउँदैन।
रेस्पेक्ट welcome. VPN download गर्ने हुनुहुन्छ।
आज नयाँ घरमा बिजी रे गाइज, नयाँ घरमा बिजी रे। मेरो पनि सपना पुरा होस् यार, एउटा नयाँ घर किनौँ। वाउ, म त पूजा लगाएर यस्तो टिकटकको पुरा टिकटकको होल नेपालमा जतिजना पनि टिकटकको फ्यामिली छ सबलाई बोलाउँथेँ मेरो घरमा निम्तो पूजाको दिन।
को
हो पुरा हेर्नु।
अमृत? अमृत, अमृत, लगायत यो भिडियो चाहिँ धेरै ब्याकग्राउन्ड म्युजिक बजाएर मैले थोरै ल्याएको छु। हजुरहरूलाई कस्तो लाग्यो हेरेर लाइक सेयर कमेन्ट गर्नु होला भन्दै आजलाई चाहिँ भिडियो हस्त, बाई।